छातीमा गोली किन बर्सिँदैछ? हामीलाई दुःखदायीको कुरो, किनभने हामीले हाम्रो अधिकार माग्दाखेरि हामीले गोली खानुपर्छ भने हामीले मानव अधिकार नगएर कहाँ जाउँ त? यो हाम्रो गम्भीर विषय हो। यही विषयलाई लिएर राज्य सत्ताले पनि हामीमाथि शोषण दमन गर्ने, अझै त्यहाँमाथि राजनीतिकरण गरिदिने, आफ्नो जति पनि राजनीतिक फोर्सहरू हामीमाथि खनाउने, यदि हामीमाथि जनतामाथि नै उहाँहरूले चाहिँ यसरी खनाउनु भयो भने भोलिको दिनमा सरकार चाहिँ हामीले कसलाई मान्ने त?
वार्ताबाट समाधान खोज्ने हो। कतिपय कुरा चाहिँ कम्प्रोमाइज भनेको दुई पक्षले खोज्नुपर्छ के, गोली हानेर चाहिँ भएन, गोली चाहिँ हान्नै हुँदैन भन्ने चाहिँ हाम्रो सिद्धान्त हो होइन।
गोली हानेर भएन नि त, छातीमा गोली हानेर भएन। हो।
मानव अधिकार आयोगले गोली हान्ने, दमन हान्ने कुराको चाहिँ कहिले पनि स्वीकार गर्दैन, त्यो स्वीकार्य हुँदैन पनि। हामी यो कुरामा आवाज उठाइरहेको छौँ है त।
यदि हजुर
हेलो नमस्ते स्याहारो दर्शकवृन्द, अहिले पूर्वमा चाहिँ मुकुमलुङमा चाहिँ केबल कार चन्द्र ढकाल र सरकार पक्षबाट चाहिँ जबरजस्ती बनाउन आँटेको छ र त्यसैको विरोधमा चाहिँ यहाँको स्थानीय बासिन्दा पूर्वका विशेष गरी याक्थुङ लिम्बूहरूको ऐतिहासिक आस्थाको केन्द्र मुकुमलुङको विषयले लिएर अहिले माघ 20 र 21 गते चाहिँ पूर्वाञ्चलका 9 जिल्लामा चाहिँ यो बन्दको आह्वान गरेको छ र बन्द पनि भइरहेको छ। र यो बन्द भइरहँदाखेरि यहाँनिर धरानमा आज मैले राष्ट्रिय मानव आयोगका 3 जना प्रतिनिधि पनि आएर यहाँ फिल्डमै आएर यहाँ उहाँले बुझिराख्नु भएको छ के छ यहाँ बन्दले कतिको जनजीवन प्रभावित पारेको छ र कतिको यो राज्य पक्षले अन्याय गरेको छ भन्ने खालको एउटा निष्कर्ष निकाल्नलाई पनि सायद उहाँहरू यहाँ आउनुभएको हुनसक्छ। र अब हेरौँ उहाँहरूले यहाँनिर कसरी आजको यो बन्दलाई निहाल्नुहुन्छ। म तपाईँहरूलाई यो उहाँहरूको पछि पछि लागेर यहाँ दृश्य बनाइरहेको छु। यहाँनिर हामीले राष्ट्रिय मानव अधिकारबाट पनि यहाँनिर आइराख्नु भएको देखेका छौँ। यहाँ राष्ट्रिय मानव अधिकार आयोगका 3 जना प्रतिनिधिहरू यहाँ आइराख्नु भएको छ।
छातीमा गोली किन बर्सिँदैछ? हामीलाई दुःखदायीको कुरो, किनभने हामीले हाम्रो अधिकार माग्दाखेरि हामीले गोली खानुपर्छ भने हामीले मानव अधिकार नगएर कहाँ जाउँ त? यो हाम्रो गम्भीर विषय हो। यही विषयलाई लिएर राज्य सत्ताले पनि हामीमाथि शोषण दमन गर्ने, अझै त्यहाँमाथि राजनीतिकरण गरिदिने, आफ्नो जति पनि राजनीतिक फोर्सहरू हामीमाथि खनाउने, यदि हामीमाथि जनतामाथि नै उहाँहरूले चाहिँ यसरी खनाउनु भयो भने भोलिको दिनमा सरकार चाहिँ हामीले कसलाई मान्ने त? एउटा मानव अधिकारले पनि यो हेर्नुपर्ने हुन्छ नि त। मानव अधिकार भनेको त यहाँ नेपालमा मात्रै होइन, अहिले दुनियाँको जम्मा 195वटा देशमध्येमा 152 देशमा चाहिँ मानव अधिकार लागू छ। तर अरू देशमा मानव अधिकार हेरौँ र हाम्रो देशमा मानव अधिकार हेरौँ, कस्तो छन् भिन्नता भन्दाखेरि हामीमा पूर्ण सरकारबाट भिन्नता हामीले पाइरहेका छौँ। भोलिको दिनमा हामीले पनि के चाहन्छौँ भन्दाखेरि मानव अधिकारले पनि हामीलाई अधिकार दिनुपर्छ, पूर्ण सरकारबाट पनि हामीले पाउनुपर्छ र मात्रै सम्झौता हुन सक्छ। अथवा मानव अधिकारले अर्को कानुन कोर्ने, हाम्रो नेपाल सरकारले अर्को कानुन आफ्नो जेबबाट निकाल्ने, गोजी गोजीबाट चाहिँ निकाल्ने, अब त्यस्तो भयो भने चाहिँ कानुन एकै प्रकारको हुँदैन र हामीमाथि जबसम्म हामी मर्दैनौँ त्यति बेलासम्म सरकार कहिले पनि खुसी हुनेवाला छैन। किन भन्दाखेरि हिजो हाम्रो रीति संस्कृति संस्कार मात्रै नभएर हाम्रो धर्म मानिने जति पनि हाम्रो धर्म तीर्थस्थलमा पनि हिजो गोली चलाएर चाहिँ हाम्रो समुदायका मान्छेहरू मारिएका छन्। त्यसको लागि पनि हामीले चाहिँ मानव अधिकारले पनि हामीलाई चाहिँ एउटा भनौँ मानव अधिकारको तर्फबाट पनि हामीलाई चाहिँ अधिकार प्राप्त हुनुपर्छ भनेर चाहिँ आज उहाँ एउटा सानो हामीले चाहिँ यो धरना दिएका छौँ हाम्रो सरकारप्रति र सरकारले सुनवाई गर्नुपर्छ र मानव अधिकारले पनि हामीलाई आफ्नो अधिकार दिएर चाहिँ सुरक्षा गर्नुपर्छ भनेर चाहिँ सम्पूर्णमा जानकारी छ।
हुन्छ, हस्, नमस्कार है। हाम्रो तर्फबाट हुने तपाईँहरूलाई चाहिँ जस्तो अधिकारको मागको लागि तपाईँहरू उभिनु भएको छ, तपाईँहरूको चाहिँ यदि माग जायज छ भने राज्यले दमन गर्नु हुँदैन भन्ने कुरो चाहिँ हाम्रो हो होइन। अब त्यो जायज नाजायज भन्ने कुरा हामीले छुट्याएर हुँदैन पनि। अब यसमा त जस्तो हतारो राज्यले छुट्याउनु पर्छ।
राज्यले जबरजस्ती,
हामीले मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ, हामी हेर्छौँ होइन।
राज्यले जबरजस्ती गरेको छ।
कतिपय कुराहरू हतारोमा निर्णय गर्दाखेरि हामी आफै पछुताउनु पर्छ कि, त्यो कारणले गर्दाखेरि राज्य एकदमै जिम्मेवार हुनुपर्छ। अनि अर्को कुरो भनेको मानव अधिकारको रक्षाको लागि कसैले मागै राख्दाखेरि त्यो नाजायजै माग हो भने पनि यदि सम्झाएर बुझाएर वार्ताबाट समाधान खोज्ने हो। कतिपय कुरा चाहिँ कम्प्रोमाइज भनेको दुई पक्षले खोज्नुपर्छ कि, गोली हानेर चाहिँ भएन, गोली चाहिँ हान्नै हुँदैन भन्ने चाहिँ हाम्रो सिद्धान्त हो होइन।
गोली हानेर भएन नि त, छातीमा गोली हानेर भएन। हो।
मानव अधिकार आयोगले गोली हान्ने दमन हान्ने कुराको चाहिँ कहिले पनि स्वीकार गर्दैन, त्यो स्वीकार्य हुँदैन पनि। हामी यो कुरामा आवाज उठाइरहेको छौँ है।
यदि हजुर हजुर यदि।
हस् हस् हस्।
ल एकछिन छोड्छ। कार्यक्रम गरिसक्यो, कार्यक्रम गरेर सक्न आँटेपछि चाहिँ उनीहरूले छोड्छ अनि खबर।
दर्शकबिन, अहिले इलाकामा लगेको चारजना पक्राउ परेको यहाँ बन्दकर्ताले चाहिँ यहाँ ल्याइएको छ र यहाँ अहिले वडा प्रहरी कार्यालय धरान यहाँनिर जुन भानुचोकदेखि तलतिर यहाँनिर राखिएको छ र यहाँ अहिले चारजना आउनुभयो भने योभन्दा अगाडि दुईजना यहीँनिर हुनुहुन्थ्यो, छजना हुन्छ र उहाँहरूले चाहिँ आशा गरौँ चाँडै नै यहाँबाट उहाँलाई चाहिँ छोड्नुहुनेछ हाम्रो यो प्रहरी अथवा यहाँ सुरक्षाकर्मी साथीहरूले भन्ने खालको आशा गर्न सक्छौँ। र अहिले चाहिँ यही क्षेत्रमा चाहिँ छजना पक्राउ पर्नुभएको आजको बन्दकर्ताहरू यहाँनिर हुनुहुन्छ अहिले। दर्शकबिन, अहिले पूर्वमा चाहिँ मुकुमलुङ क्षेत्रमा केबल कार निर्माणको विषयलाई लिएर एकदम तनावग्रस्त बनेको छ र योभन्दा केही दिन अगाडिदेखि चाहिँ ताप्लेजुङलाई नाकाबन्दी गरेर चाहिँ यातायात ठप्प पारेको थियो भने आजदेखि भोलि माघ 20 र माघ 21 सम्म चाहिँ पूर्वका 9 जिल्ला यहाँ यातायात ठप्प पारेको छ। र यहाँनिर हामीले देख्दैछौँ यो भानुचोकदेखि तलतिर यो राइट साइड जाने भने आचार्य लाइन र लेफ्ट साइड जाने शान्तिपथ, यो क्षेत्रमा चाहिँ यहाँ बन्दकर्ताहरू यहाँनिर बसेर सवारी यहाँका लोकल सवारीले चाहिँ रोक्नु भएको छ। र अब चाँडै नै यहाँनिर भानुचोकमा कोण सभा पनि हुनेछ भन्ने खालको जानकारी पाएको छु। र आज यो शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै पनि यो धरान क्षेत्रबाट पनि छजना पक्राउ गरिएको छ। अहिले यहाँ इलाकामा चाहिँ चारजना पक्राउ परेकालाई यहाँ ल्याएर वडा कार्यालय प्रहरी कार्यालयमा चाहिँ राखिएको छ। जम्मा छजना यहाँ एकै ठाउँमा भएको मैले जानकारी प्राप्त गरेको छु। र अब चाँडै नै आजको यो बन्दलाई अथवा कोण सभा मार्फत चाहिँ सम्बोधन हुन्छ भन्ने खालको जानकारी मलाई मिलेको छ। तसर्थ म यो भानुचोकतर्फ अगाडि बढिरहेको छु। भानुचोक परिसरमा आउँदाखेरि हामीले यहाँनिर सुरक्षाकर्मी देख्न सक्छौँ। यहाँनिर प्रहरीहरू हुनुहुन्छ, यतापट्टि सशस्त्र हुनुहुन्छ भने यहाँनिर आजको बन्दलाई चाहिँ सफल बनाउनको लागि सशक्त भूमिकामा रहनुहुने हाम्रो दाजुभाइहरू यहाँनिर हामीले देखिरहेछौँ।